फाइल यस्तो खुल्यो कि यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ। जस्तो अवस्था छ हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनु भयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा।
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोजे यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो।
अब सरकार परिवर्तन हुने चाहिँ लगभग निश्चितै भएको हो गुरु, तपाईँलाई के लाग्छ?
निश्चित मलाई त लाग्दैन। किन लाग्दैन भने अहिले सरकार परिवर्तन हुनलाई सबैलाई समेट्न पर्छ। हेर्नुहोस् है,
फेरि बाहरूको लप पऱ्यो भन्छ नि त जनता त, बुढा बाहरू असार 15मा चिउरा खान गएका, दही चिउरा खान गएका, सत्तै खाएर आयो भन्छन् त।
अब यस्तो छ, बुढेसकालमा अब नमिलेर नि काम छैन। अब तरुण तरुण पार्टीले सिद्धाउला भने डर भयो र एकचोटि यसो बिचरा हाम्रो तरुण पार्टीलाई लर त्यहाँ भुल्लाइदिएर भिरतिर लर लातले हानेर ठोक्नुभएछ, त्यो अलिक दुःखदको कुरा हो। तर नसम्झिनुहोस् कि तरुणाको साथमा चाहिँ धेरै साथ छन्, बुढाको साथमा थोरै छन् भन्न चाहन्छु।
बुढाहरूले त अब बाहरूले चाहिँ यो नयाँ पार्टी आयो भने हामीलाई सिद्ध्याउँछन् भनेर अझ बालेन पनि आउने कुरा सुनेपछि अब कसरी हुन्छ, नयाँलाई चाहिँ सकाइहाल्नुपर्छ भन्ने किसिमले चाहिँ रणनीति बनेको बुनेको, अब नयाँलाई अगाडि जान दिँदैनन् भन्ने कुरा पनि आइरहेको छ।
अब नयाँ पार्टी चाहिँ पुरानो पार्टी जस्तो हुनेछ, पुरानो पार्टी चाहिँ नयाँ जस्तो हुनेछ। अब यो अलिकति असम्भव छ। नयाँ पार्टी पुरानो पार्टीहरूले अब सपना बुन्न छोडिदिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब पुराना पार्टीलाई पत्याउँदैन जनताले,
कसले पत्याउनु? तपाईँले पत्याउनुहुन्छ र? तपाईँले पत्याउनुहुन्न। अब म के पत्याउनु? अब वरिपरि लाग्नेले के पत्याउलान् र? 15 चोटि भइसक्यो प्रधानमन्त्री, 10 चोटि भयो गृहमन्त्री, अनि
फेरि पालो उनीहरूकै छ, लाइन उनीहरूकै छ।
पालो उनीहरूकै छ। यतातिर झाँक्रीको पनि हाल्दै हुन्थ्यो नि कहिलेकाहीँ त झुकेर।
तपाईँ जानु भएन लबिङ गर्नका लागि बाहरूकामा?
कहाँ जाँदैन म, उहाँ बाहरूले बोलायो भने चाहिँ जाने हो, म त कहाँ जान्छु त नि।
मलाई पनि मन्त्री चाहियो भनेर भन्दै जाँदाखेरि तपाईँले पनि संस्कृति मन्त्री पाउनुहुन्थ्यो कि? तपाईँ पनि नेपालको संस्कृति क्षेत्रमा धेरै सेवा पुर्याएको मान्छे।
सांस्कृतिक मन्त्री पाएँ भने त म रातारातै के गरिदिन्छु भने यो जति छ यो सरकारी जग्गा जति सबै यहाँ दिनदुखीलाई बाँड्नुपर्छ। यो सरकारी जग्गा राख्नु हुँदैन नि। यो राखेर के काम? यो बार लगाएर यो के के लगाएर राखेको छ होइन, यहाँ बस्न नपाएर मान्छे घाटको छेउमा आएर बस्नु परेको छ। यो सबै यो प्रति जग्गा जति सरकारी जग्गा जति सबै सुकुम्बासीलाई बाँड्नुपर्छ। अनि मात्र देश चाहिँ राम्रो उज्जवल र देशमा बेरोजगारी अनि भोगमारी हट्छ, होइन भने हट्दै हट्दैन। यो जति सरकारी जग्गा छ यो संरचनाहरूलाई जोगाएर यो सरकारी जग्गा जति यो के हो, यो त यो सबै बार लगाएर होइन टुँडिखेल चौर सौर नि काम छैन के त्यहाँ कसलाई उडाउनु छ त? कसले टर्निङ गरेर अहिलेसम्म के भयो त?
होइन, त्यहाँ त त्यो त भ्रष्टाचारीको नाकको ढाँडी भाँच्ने ठाउँ होइन रबि लामिछानेको।
कहाँ त्यो अलि वरपट्टिको त्यो टुँडिखेल चौरको दुईपट्टि छ होइन, एकपट्टिको चाहिँ जनतालाई बस्न दिनुपर्छ, एकपट्टि चाहिँ यसो आर्मी प्रहरीलाई त्यहाँ ट्रेडिङ गर्ने क्या, बिहान बिहान भुँडीसुँडी बढ्छ खाएर बसिरहेको ठाउँमा होइन, वामक गर्ने ठाउँ दिने हो त्यो चाहिँ। यहाँ त फाइल खोल्यो कि मान्छेको जागिर उडाइदिन्छ अनि के खोल्नु त नि? अस्तितिरै खोले भए रबि लामिछाने चाहिँ एक महिनामै जाइसक्नुहुन्थ्यो, 2 महिनामै यहाँ उहाँलाई चाहिँ बाहिर पुर्याइसक्नुहुन्थ्यो। उहाँले फाइल खोल्न लाग्यो भनेपछि उहाँको हेर्नु त अहिले के दूर
तर तपाईँको कुरा र गृहमन्त्रीको कुरा त ठ्याक्कै मिल्यो नि गुरु। उहाँले पनि भन्नुभएको छ मैले भुटानी काण्डको फाइल खोलेको के थिएँ, सरकारै पल्टियो भनेर भन्नुभयो उहाँले।
एकदम हो। यो सत्य कुरा हो, यो ध्रुव सत्य कुरा हो। हजार जिब्रो भएको शेषनागले पनि बोल्ने यही हो। रबि लामिछानेज्यूले अपराधीहरूलाई अब चाहिँ भित्र कर्याप झ्याप हाल्न लागेपछि पहिला हाल्न लागेको अलिकति सरकार बचाउन फेरि मान्छेको अगाडि होइन, अस्ति भर्खर गएको ठिक्क पऱ्यो भन्ला भनेर रविज्यू चुप लाएर बसिया बिचमा। अब बिचमा चुप लाएर बसिया पहिलो अलिकति तड्किँदाखेरि बाहिर बाहिर पुऱ्याउनु लाए, केपीजी फेरि अर्कोमा मिल्न जान लाए, बाबा बाबा भन्दै राख्नुभयो। अहिले पछिल्लो समयमा भट्टाभट्टी फाइल खोल्न लागेको थियो, फाइल खोल्न लाउन पाएको छैन, पहिल्यै सरकार परिवर्तन भइसक्यो। अनि यहाँ त अब त्यो के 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 50वटा केस छ, 100वटा केस छ सरकार।
25वटा फाइल खोल्न तयार छु म भनेर भन्नुभएको थियो रोस्टमबाट उहाँले।
अब म चाहिँ रविजीलाई के भन्छु भने अब यसै खोल्ने उसै खोल्ने होइन त, एकचोटि खोलेर मजाले खोलिदिएर बरु सरकारबाट तपाईँ बाहिरिनुहोस्, अर्कोचोटि प्रधानमन्त्री बनाउने ठेक्का हामी ल्याउँला, बरु जिम्मा हामी ल्याउँला।
तपाईँ फाइल खोल्नुहोस्, सरकार छोड्नुहोस्, तपाईँलाई न्याय जनताले दिन्छन्।
सरकार तपाईँलाई न्यायालय नै जनता हो, तपाईँको जनार्दन नै सबैभन्दा ठुलो हो। प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूलाई पनि म के भन्न चाहन्छु भने अब प्रधानमन्त्रीज्यू पनि अहिले अन्धेलमा पर्नु रहेछ, 32 सिट छ बिचरा है, के गरौँ कसो गरौँ कहाँ गएर चाहिँ ठोकौँ भइरहेछ, उहाँलाई पनि मर्नु न बाँच्नु भइरहेछ। प्रचण्डज्यूसँग चाहिँ यही हात मिलाएको हो होइन, यही हात टक्क मिलाएको थिएँ एक दिन, एकचोटि मिलाएको छु जन्मेर एकचोटि यो हात चाहिँ मिलाएको छु मैले प्रचण्डज्यूसँग होइन। र म अहिलेसम्म
यो पछिल्लो समय सरकारमा हुँदाखेरि कि जनयुद्धमा हुँदाखेरि?
सरकारमा हुँदा प्रधानमन्त्री हालै हुँदा अस्ति मात्र उहाँको नातिनीको बिहेमा म जाँदाखेरि उहाँले मेरो नाम उहाँको मुखबाट लिँदाखेरि मैले नेतालाई गाली गर्नै छोडेँ त्यो दिनबाट।
प्रधानमन्त्रीले तपाईँलाई चिन्नु हुँदो रहेछ प्रष्टसँग?
प्रधानमन्त्रीले चिनेर अहिले कुनै नेताले पनि गाली खाँदैन त मेरो, नत्र त मैले त पहिला पहिला त नेतालाई यति गाली गर्थेँ कि भ्रष्टाचारी भन्थे, ज्यान मारा भन्थे, के के भन्थे। अहिले नेताको विषयमा चाहिँ नसोध्नु होला, बिचरा उनीहरूको पनि भ्याइन नभ्याइ छ, घरको बुढीको टेन्सन छ, गर्लफ्रेन्डको टेन्सन छ उतातिर होइन, कम टेन्सन छ उहाँहरूलाई पनि होइन। नेताजीहरू उहाँ हङकङ सङकङ घुम्न जानु काण्ड त मैले नि पत्ता लगाइरहेको छु एक दुईवटा विदेशतिर।
ए तपाईँले पनि सिरानीसम्म पुग्नुभयो नेताको कहाँ?
नेताहरू उहाँ किन जानु हुँदो रहेछ टिकट काटेर भनेको त घुम्नलाई त यहाँ घुम्यो भने सबैले देख्छ, उतातिर कसैले देख्दैन। आनन्दले 2 दिन हप्ता बसेर आउनु कारण पनि पत्ता लागेको छ, तर अर्काको पछि लाग्नु हुँदैन, देश बनाउनु भन्न चाहन्छु। म जम्मा 4 क्लास पढेको मान्छे, म जस्तो अनपढ, म जस्तो गवारलाई लगेर त्यो संविधान हल कि के के भन्छ यो सिंहदरबारभित्र लगेर राखिदियो भने कहिलेकाहीँ उताबाट इन्डियाबाट आउला, कहिलेकाहीँ इन्डियाबाट चाहिँ म इन्डियन भाषा त भनिदिउँला होइन, हामतुम भन्न आउँछ हामीलाई।
ओहो, हजुर,
अब इङ्ग्लिस अब अमेरिकाबाट चाहिँ अब ठुल्ठुला मान्छे आउला, चाइनाबाट आउला, अनि पछाडि लाएर यसले के भने भन्दैन बाबु भनेर अर्कोलाई भन्नुभन्दा त
के भन्नुभएको संसदमा अर्काले लेखेर पठाएको चिरकटोको नेपाली अक्षर पनि राम्रोसँग प्रष्टसँग भाषा मिलाएर बोल्न नजान्ने संसद बनेका छन्। तपाईँ त आफूले बोल्न सक्नुहुन्छ।
हो त्यही त्यस्तै बेचोत नहोस् मेरो नेपालको। म त एउटा नेपाललाई माया गर्ने मान्छे हो। PhD master IA BA पढेको आज चाहिँ कति भाइ बहिनीहरू काम नपाएर अर्काको देशमा बेल्चा ठोक्न गएको छ। यहीँ काठमाडौँमा 15-20 हजारमा चाहिँ रातभरि निन्द्रा भोग नभनिकन काम गरिराख्नु परेको छ। त्यो व्यक्तिलाई चुनाव लडाउन, त्यस्ता व्यक्तिले भिजन ल्याउँछ, डिजाइनिङ त्यसले बनाउँछ, काठमाडौँ त्यसले बनाउँछ। आज ऊ देख्नु भएन बालेन्द्र शाहज्यू जस्तोले काठमाडौँ एकचोटि मजाले घुम्नुहोस् त, आँखा चिम्लेर हेर्नुहोस् त, माथि सेटेलाइटमा गएर हेरे नि हुन्छ, हेलिकप्टरमा चढेर नि तल काठमाडौँ हेर्नुहोस् त कति उज्यालो रमणीय बनाएको छ।
पार्टीका झोले त बालेनले केही गरेकै छैन, काठमाडौँ पहिल्यै बनिसकेको थियो भनेर
पार्टीका झोले सोले पनि म भन्दिनँ है, अब झोले पनि भन्न छोडिसकेको छु मैले होइन। अब नगऱ्यो उनीहरूले गरेनन्, आउने चुनावमा उनीहरू त्यस्ता व्यक्तिलाई कालो मुसुल लगाटेर गाउँ गाउँबाट चाहिँ भाटा फराइ चाहिँ यत्रोबाट त्यो चाहिँ त्यो के भन्छ लौरोमा चाहिँ तपाईँको चाहिँ डोरी बेरेर चाहिँ लाम्टा फुट्ने गरी हान्छन् नि अब आउने चुनावमा त।
84मा तपाईँहरू जस्तो अभियन्ताले धर्महरूसँग संरक्षण गर्ने मान्छेले पनि धर्म बेची खानेहरूलाई चाहिँ त्यस्तो अभियान चलाउनु पऱ्यो कि गुरु?
सिन्धुपाल्चोकमा चाहिँ म के गर्दैछु भने मैले छानेको नेता, मैले चाहेको नेता र मेरो जिल्लामा मैले चाहिँ फलानालाई भोट हाल्नुहोस् भनेपछि मात्र मेरो जिल्लावासी आमा बुबाहरूले हालिदियोस् क्या, त्यस्तो व्यक्तिलाई म छान्दैछु अहिलेदेखि नै। को हो त सिन्धुपाल्चोकको चाहिँ उज्जवल भविष्य, को हो चाहिँ धरानको, को हो चाहिँ काठमाडौँको, त्यस्ता त्यस्ता व्यक्ति हामीले चाहिँ निगरानीमा राखिरहेका छौँ क्या।
बालेन शाहले पनि पार्टी खोल्ने कुरा छ, उहाँ धर्म संस्कृति मठ मन्दिर सबै धर्मको संरक्षण गर्ने व्यक्ति, उहाँले चाहिँ एउटा भिजन भएका व्यक्तिहरू लिएर चाहिँ सिन्धुपाल्चोक लगायत सम्पूर्ण जिल्लामा जानुभयो भने तपाईँहरू जतिका व्यक्तिले सहयोग गर्नुहुन्छ उहाँलाई?
सहयोग त कहिले नगरे हो र मैले उहाँहरूले चाहिँ यो बालेन्द्र शाहज्यू चाबेलमा चुनावमा मैले ढाँट्दिनँ, पछाडि 15-20 जना जति युवा बोकेर हिँड्नु भएको थियो, छाता यहाँ बोकेर हिँडेको थियो। मैले चाहिँ यसो सम्झेँ कठैबाट छाताबाट उठ्नु भएको रहेछ, के होला र, हुन त युवाले चाह्यो भने जे नि हुन्छ भन्ने ठानी मैले ठ्याक्कै गोपीकृष्ण हलको त्यो चोक यता उताबाट बालेन्द्र शाहज्यू आइरह, म यताबाट गइरहेको, मैले पनि जिन्दाबाद भनिदिएको एकचोटि चाहिँ ठ्याक्क होइन।
भेट्नुभयो, हात मिलाउनु भयो, देखादेख मात्रै भयो?
त्यतिखेर उहाँ मिडियाबाजीमा हुनुहुन्थ्यो, त्यतिखेर आफ्नो गन्तव्यलाई अगाडि बढाएर बस्नु भएको थियो। नमिलाएको कुरा म मिलाएको छ भन्दिनँ। यो भिडियो पनि बालेन्द्र शाहले हेरिराख्नु भएको होला होइन, अब भोलि भरे हेर्न सक्छन्। अब प्रकाश भुजेलले झुटो बोले मसँग हातै नमिलाइकन मिलायो भन्ला होइन, तर बालेन्द्र शाहज्यू कहाँ चाहिँ मेरो फाइल जाँदैछ एउटा। महानगरभित्र पनि हाम्रो मानव सेवा चाहिँ चल्न लागेको र बालेन्द्र शाहज्यूले ओके भन्ने साथ हाम्रो मानव सेवा अहिले साँखुमा छ भने, शङ्खारापुरमा छ भने हामी महानगरबाट ब्रान्च महानगरभित्र अनि साँखुमा पनि हुनेछ, सिन्धुपाल्चोकमा पनि हुनेछ, पोखरा, चितवन हाम्रो शाखा सबै ठाउँमा चल्नेछ।
अहिले तपाईँको शाखा दुई ठाउँमा छ होइन त?
अहिले 3 ठाउँमा छ, पोखरा।
काठमाडौँ, चितवन, पोखरा। समग्र रूपमा तपाईँको महिनामा कतिजना चाहिँ भक्तजनहरू अथवा बिरामीहरू अथवा तपाईँका सेवाग्राहीहरू तपाईँको आश्रममा आउँछन् त
मैले ढाँट्नुहुन्न, अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति मैले टाइम टेबल दिन नसकेको कारणले गर्दा अहिले 100-150 जनाको चाहिँ मा हात भनौँ न उहाँहरू आउनुहुन्छ सेवा लिन।
दिनमा?
पहिला चाहिँ 3000बाट 3500 जनासम्म आउनु भएको एक दिनमा।
एक दिनमा धेरैलाई सहयोग गर्नुभयो है।
धेरैलाई अब त्यो जति सहयोग आएको चाहिँ सबै बाँडेरै सकाए।
अहिले 3-4 वर्षको तपाईँको यो पछिल्लो समयमा तपाईँले लाखौँलाई सुविधा दिइसक्नुभयो, सहयोग गर्नुभयो।
अहिले लगभग 85 जना त मेरो काम गर्ने स्टाफै थिए, अहिले लगभग 55 जना जति छन्।
हजुर हजुर
अब उहाँहरूलाई घाँस बाँस कपास होइन, उहाँहरूलाई चाहिँ व्यवस्था छ, उहाँहरूको परिवार पालिएको छ।
हजुर हजुर।
देख्नलाई प्रकाश भुजेलले झ्याप्पै कमायो भन्छ, तर मलाई जस्तो चाहिँ आपद विपद समस्या चाहिँ सायद अरू कसैलाई नपरोस्।
आज पनि सहयोगकै लागि हुनुहुन्छ पशुपति क्षेत्रमा। आज पनि बेवारिसे लास
जहिले पनि म त हाम्रो विनयजन बस्नेज्यूले जतिवटा लास लिएर आउनुहुन्छ त्यो लासलाई प्रत्येकलाई चाहिँ मैले चाहिँ सहयोग गरेकै हुन्छु।
विद्युतीय शवगृहमा जलाउनका लागि तपाईँले।
यहाँ पैसा पर्छ नि, एउटा लासलाई 7-8 हजार, 5-7 हजार पर्छ होइन।
हजुर,
अनि त्यो प्रत्येक लासहरूलाई चाहिँ प्रायः जस्तो विनयजनज्यूलाई मैले दिन प्रतिदिन उहाँले ल्याउने साथ मलाई कल आउँछ, म आइहाल्छु। यसरी
अघि उहाँले अलिकति कुरा गर्नुभएको छ होइन, मेरो चाहिँ घरबारी नै बन्धकी राखेर अथवा त्यो घरबारी बेचेर पनि मैले बेवारिसे लास व्यवस्थापन गरेँ भन्नु भएको छ उहाँले, के भन्नुहुन्छ तपाईँ उहाँलाई?
वास्तविकमा विनयजन बस्नेज्यूले आफू चढेको बाइक र घरबारी पनि बन्दगी राखेर उहाँले चाहिँ लास जलाएको भन्ने कुरो यो सत्यता हो। यो बन्दकीमा अस्ति भर्खर उहाँले फुकाउनु भयो, अहिले अस्ति पनि जग्गा बेच्नु भएको त्यो सत्यता कुरा हो।
हजुर हजुर।
विनयजन बस्नेतले आफू नरहेर अरूलाई उद्धार गरेको त्यो कुरा ध्रुव सत्य कुरा हो।
उहाँको गुनासो छ कि राज्यले हेरेन, मैले यत्रो 12-13 वर्ष सहयोग गर्दाखेरि पनि राज्यलाई गरेको सहयोग हो भनेर भन्नुभएको छ।
अब मै जान पर्ने राज्य, अब एउटा कुरा याद गर्नु, राज्यको कुरा नगर्नुहोस्। अब प्रकाश भुजेललाई त्यो ठाउँमा पुग्यो भने चाहिँ हेर्ने हो, अब नत्र भने केलाई नहेर्नु।
तपाईँ हेर्नुहुन्छ? तपाईँ ठाउँमा पुग्नुभयो भने विनयजङ बस्नेत जस्ता समाजसेवीले राहत पाउँछन् सरकारबाट।
म पुगेको होइन, उहाँहरू पुगेको हो। मैले पाउने सम्मान उहाँहरूले पाएको सम्मान हो र म त्यो ठाउँमा पुग्नु भनेको उहाँहरू पुग्नु हो। जोड छ जे होस्, मलाई त्यहाँ लाने हरेक पार्टीहरूले बोलाउन आइरहेछन्, ती पार्टीहरूको पछाडि नलागिकन म चाहिँ एउटा अहिले भत्किया पार्टी, चुच्चे पार्टी, भैँसी पार्टी होइन, यस्ता यस्ता पार्टीहरूमा लागेर हिँडिरहेको छु म चाहिँ।
हजुर हजुर। अघि तपाईँले अलिकति भन्नुभयो अहिलेको सरकार जनताले रुचाएको सरकार, लोकप्रिय सरकार, यो दुईटा बाहरू मिलेर चाहिँ यो सरकार, यो दुईजना बाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
केपी बालाई त मैले भन्नै पर्दाखेरि केपी बाको घरमा गएर पनि चियापान गरेर खाजा नास्ता गरेर लगभग 1-2 घन्टा उहाँसँग गोप्य कुराहरू सल्लाहहरू गरिएको छु।
हजुर हजुर
म ढाँट्नुहुन्न मिडियामा बसेर होइन, केपी बाको घरमै गएको छु, केपी बाले माला लगाइदिनु भएको छ, मैले लगाइदिएको छु, मलाई धन्यवाद दिनुभएको छ।
हजुर हजुर। त्यो जस्तो अब के कुरा भयो भनेर नखुलाए पनि उहाँको सोच, उहाँको विचार कस्तो लाग्यो तपाईँलाई?
अगाडि उहाँको सोच र विचार बिचरा समाजसेवी नै हुनुहुँदो रहेछ, जति मिडियामा देखे भन्दा फरकै हुनुहुन्छ उहाँ।
हजुर
बच्चा पालेको रहेछ 2-3 घरभित्र, अनि राधिका शाक्य भाउजू हुनुहुँदो रहेछ, आमा हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
आमा पनि बहुत मिठास कुरा गर्नुभयो है, एकदमै उहाँको फ्यामिली रिलेटिभसँगको चाहिँ मेरो अलिकति चिनजान अलि राम्रो छ होइन, त्यही भएर म उहाँलाई पनि केही भन्दिनँ।
हजुर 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 हजुर।
जे सोच विचार त राम्रै हो, तर यसरी गद्दार चाहिँ नगर्नु भन्न चाहन्छु।
तर केपी ओली घमण्डी छन्, गफाडी छन्, अलिकति कप्टी छन् भनेर भन्छन् नि त जनताहरू पनि।
अब यस्तो छ, अब केपी बालाई प्रधान लास्ट हो, प्रधानमन्त्री खान मन छ होला बिचरा बुढालाई है।
तपाईँले त्यो पाउनुभयो? हजुर
अब बुढेसकाल पनि लाग्यो, अब पार्टी अध्यक्ष पनि अर्कै बन्छ भन्ने झटक्का मैले सुन्न आएको छु।
हजुर
अब बिस्तारै बिस्तारै एमाले पार्टी अध्यक्ष पनि अर्कै बन्न लाग्यो भन्ने सुनिएको छु। अब बुढेसकालमा एकचोटि बुढाको रहर होला, एकचोटि प्रधानमन्त्री बनाइदिएदेखि हुन्थ्यो।
हजुर। काङ्ग्रेसका महामन्त्रीले भन्नुहुन्थ्यो अब 4 वर्ष काङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्छ भनेर चाहिँ आजभन्दा 15 दिन अगाडि भन्नुभएको थियो, अहिले सरकारमा जान हतार गर्नुभयो। उहाँहरूलाई के भन्नुहुन्छ?
अब म गगन थापाज्यूलाई पनि त्यति नराम्रो त भन्दिनँ, एउटा लोकप्रिय नेता, अलिकति राम्रै व्यक्तित्व हुनुहुन्छ।
हजुर
मैले प्रधानमन्त्री गृहमन्त्री बन्नुहोस् तपाईँ भनेको छु, उहाँलाई चाहिँ माला लगाइदियो।
हजुर
अस्ति भर्खर लगभग 20-25 दिन भयो, मेरो सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ।
हजुर।
मैले आशीर्वाद दिएको छु, चाँडै प्रधानमन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस् भनेको छु।
अब उहाँ गृहमन्त्रीको लाइनमा दौडिराख्नु भएको छ अहिले।
फेरि गृहमन्त्री गगन थापा बन्नुभयो भने त रबि लामिछानेले जेल हाल्नु होला।
त्यस्तो हुँदैन, उहाँहरू दुईजनाको यस्तो छ कि दाजुभाइको नाता छ, उहाँहरू चिया एकै ठाउँमा खानुहुन्छ, भात पनि एउटै ठुलो होटेलमा गएर खानुहुन्छ।
यी जनतालाई मात्रै झगडा गरे जस्तो देखा हो
एकदम त्यो सबै अब जनतालाई अब झगडा नगरेर पालो र पैसा त हुँदै हुँदैन। एउटाले मात्र राज्य चलाउँदैन, रामले मात्र राज्य चलाएर भन नि, शिवले मात्र राज्य चलाएर भन नि, यो झगडा गरी टोपालेपछि एउटालाई तल राखेपछि अर्को माथि चढ्ने, अर्को फेरि माथि पुग्न लागेपछि अर्कोलाई तल झार्ने, यो नीति र नियम भनेको सत्य परमपुर्खादेखिबाट चलिआएको चलन हुन्।
भनेपछि बालेन शाहले भने जस्तै काले काले मिलेर खाउँ भाले भने जस्तै भाव।
हो, बालेन्द्र शाहज्यूलाई मेरो पनि स्ट्याटस त्यही छ त, काले काले मिलेर खाउ भाले भन्ने छ। यहाँ जो आए पनि त्यही हो। अब बिस्तारै बिस्तारै बालेन्द्र शाहलाई पनि यो देशको एकचोटि प्रधानमन्त्रीको रूपमा र हर्क साम्पाङलाई गृहमन्त्री, अनि त्यहाँपछि हाम्रो एकदमै आमाको रगत भ्रष्टाचार गर्नु भने आमाको रगत खानु बराबर भन्ने हाम्रो राजेन्द्र लिङ्गदेन एकदम उहाँ मन हृदय सफा भएको व्यक्ति हुनुहुन्छ एकजना
फेरि उहाँ पनि मन्त्री बन्दै हुनुहुन्छ अरे फेरि भन्ने चर्चा छ।
हो। एकचोटि उहाँलाई चाहिँ कुन मन्त्री दिनपर्छ भने मेरो बुझाइ र मेरो सोचाइले चाहिँ धर्म मास्नलाई लागेछन् मान्छेले, एकचोटि प्रधानमन्त्री नै दिनपर्छ उहाँलाई पनि।
राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेनलाई ज्ञानेन्द्र शाहीको पनि चर्चा छ।
हो, ज्ञानेन्द्र शाहीज्यू चाहिँ गृहमन्त्री भयो भने धेरैले दुःख पाउँछन्, फेरि धेरैले दुःख पाउँछन्,
अहिलेका ठुलै नेताहरूले पनि दुःख पाउने सम्भावना रहन्छ।
धेरैजनाले दुःख पाउँछन्।
हजुर,
अब किन दुःख पाउँछन् भने अलि उहाँ कडा, अलिकति उहाँ जुम्लादेखिबाट खाएको बल छ उहाँलाई, अलिकति
हृष्टपुष्ट पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, जोसिलो हुनुहुन्छ।
झ्याराप झ्याराप हानिदिनुहुन्छ उहाँले।
हजुर,
अब जहाँसम्म लाग्छ उहाँले गृहमन्त्री पाउनु भयो भने धेरैजनाको ढाड भातदेखि पड्काउँछन् कि जस्तो लाग्छ मलाई चाहिँ।
लस अब यो नयाँ बन्न लागेको सरकारलाई शुभकामना कसरी दिनुहुन्छ तपाईँले?
अहिले म दिन्न शुभकामना, बनेको छैन के को शुभकामना दिनु?
बन्ने तयारी त भयो।
बन्ने तयारी भने अब बेलुका रातभरिमा उहाँहरूको दिमागमा के पर्छ, भूत पऱ्यो भने कहाँ हुँदैन भनेर छोडिदिने खाले उहाँहरूको। अब राति 12 बजे त अनि तपाईँको चाहिँ अनि दुईजना मिल्छन् भने मिनटमै अहिले सरकार परिवर्तन।
त्यही त, मध्य दिनमा सूर्य उदाउने देश नर्वे हो भने मध्यरातमा सूर्य उदायो नेपालमा भन्छन्।
अब म चाहिँ त्यो भन्दिनँ, उहाँहरू मिलेको जस्तो नि लाग्दैन मलाई, यो भ्रामक समाचारहरू नबजिया हो कि जस्तो लाग्छ। जहाँसम्म लाग्छ केपी बा त्यतिसम्मको को काम केपी बाले गर्नुहुन्न, किनकि प्रचण्डलाई अझै पनि 1.5-2 वर्ष चाहिँ सरकारमा टिकाउनै पर्ने हो। प्रचण्ड किनभने ऊ त बिचरा सङ्घर्ष लडेर जङ्गलमा मान्छेसँग जुधेर बाघ भालुसँग मान्छे मात्र हो र ऊ त जङ्गलमा बाघ भालुसँग पनि लडे मान्छे हो। कति सर्पले टोक्यो होला, कति त्यो आन्दोलनमा परेर त्यो लडाइँमा परेर कति मरे, कतिको टाउको गए, कतिको भुँडी गए। त्यो सपना सिँगार्नको लागि त्यो गरिब आमा बाउलाई दिएको आश्वासनलाई चाहिँ ठिक पार्नको लागि आज प्रधानमन्त्री दुई काल खानु भयो नि, दुई काल कि तिन काल हुनुभयो, तिन काल हुन्।
यो तेस्रो पटक प्रधानमन्त्री।
यो प्रधानमन्त्री यो कालमा चाहिँ उहाँले हरेक चाहिँ सुकुम्बासीलाई चाहिँ त्यो के को व्यवस्था, पूर्जाको व्यवस्था सुकुम्बासीलाई चाहिँ राहत गरिदिनु भयो भने अर्कोचोटि पनि पक्का पक्की प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डै हुनेछ।
तर उहाँले त भन्नुभएको छ यो तेस्रो पटक प्रधानमन्त्री मेरो अन्तिम कार्यकाल हो, म अब प्रधानमन्त्री बन्दिनँ, यही कार्यकालमा म केही गरेर देखाउँछु भन्नुभएको थियो। 4 महिनामा सत्ता ढल्यो।
4 महिनामा सत्ता ढल्यो भनेर भन्नु न, अब ढल्न त तपाईँ कतिखेर ढल्छ, म कतिखेर ढल्छ कसैलाई थाहा नै हुँदैन होइन। अब अर्कालाई होच्याएर बोल्नुहुन्न। वास्तविकमा प्रचण्ड भनेको ग्रान्ड डिजाइन भएको व्यक्ति होइन। माछा पुर्सेको एटिएम कार्ड छ भने ल र चाहिँ ऊ त्यो तपाईँको एभरेस्टमा लर ठोकिदिने खाले हो उहाँ भनेको अहिलेका नेताहरूलाई फै फै 95लाई नै घुमाइदिनु भयो, 85लाई नै
हो, तर राजनीतिको चतुर खेलाडी, राजनीतिको चतुर खेलाडी,
चतुर खेलाडी यस्तै चाहिन्छ नि त नेता त चाहिने नै देशलाई यस्तै हो। उहाँ भनेको व्यक्ति भनेको माछा पुर्चेको कार्ड छ भने उता लगेर चाहिँ सानीमा ब्याङ्कतिर ठोकिदिएर पैसा झार्ने खाले हो।
पूर्वतिर बन्दुक ताकेर पश्चिम गोली पड्काउने मान्छे,
हो, तर प्रचण्डले फेरि ठोकिदिन्छन्, फेरि यदि कुरा चाहिँ याद गर्नु, प्रचण्डले चाह्यो भने ठोकिदिन्छ फेरि नेताहरूलाई, यो कुरा पनि लेखेर राख्नु।
उथल पुथल बनाउँछु भन्थे, उथल पुथल बनाउन सक्छन्।
म एउटा कुरा याद गर्नु, अझै पनि जनयुद्धमा त्यो घाइते भएका मान्छेहरू अझै पनि सन्तुष्ट छैनन् है, यो देशले गर्नै दिएको छैन क्या प्रचण्डलाई पनि। भोलिको दिनमा फेरि हतियार बोकेर मान्छे जङ्गल पस्न बेर छैनन्। अहिले मान्छेले मान्छे खान थालिसक्यो अनि डर लाग्दैन?
फेरि प्रचण्डले इसारा गरे भने सयौँ मान्छे आउँछन् भिड्नका लागि।
किन मर्दैन? तपाईँले प्रचण्डले चाहिँ तपाईँको घरबार सबै हेरिदिएको छ, तपाईँलाई दुःख पर्दा चाहिँ साथ दिएको छ भने मर्न तयार हुँदैनन्। हजार।